नमस्ते। आज चाहिँ हामी दुईजनाले हाम्रो चाहिँ इन्ट्रो गरेको छौँ। हजुरलाई सच्चा मनिषाको भ्लगमा स्वागत छ। अनि आज पनि अब हजुरको सामु हामी जोडी सञ्जीव मनिषा आएको छौँ।
जोडी अब
के भन्न चाहनुहुन्छ हजुर? 2 महिना छुट्टी कस्तो भयो हजुरको? 2 महिना कि 3 महिना रे?
3 महिना, लगभग 3 महिना छुट्टी एकदम रमाइलो भयो। योपालि राम्रै फ्यामिली टाइम स्पेन्ड भयो अनि रमाइलो ठाउँहरूमा घुमघाम पनि भयो। अनि जे सोचेको भन्दा धेरै नै रमाइलो भयो। 2 महिना 3 महिनामा धेरै कुराहरू, धेरै ठाउँमा घुम्न गइयो, धेरै कुराहरू देखियो, हेरियो, रमाइलो भयो। सोचेको भन्दा धेरै रमाइलो भयो।
मलाई त हिजो जस्तो लागेको छ, आज जाने बेला भइसक्यो। अनि म त केही एउटा शब्द पनि छैन, मलाई केही भन्नु पनि छैन। अनि शनि सँगसँगै आज चाहिँ हाम्रो बुवाको पनि फ्लाइट छ अस्ट्रेलियाको। अनि सनलाई चाहिँ पर्सि हो पुऱ्याउने खासमा, अनि बुवालाई चाहिँ पुऱ्याउँछौँ पहिला एयरपोर्टमा। आज चाहिँ हामी काठमाडौँसम्म जाँदैछौँ मैले हामी सबैजना भएर। म त पुऱ्याउनु जानु लाग्थेन, होइन घुम्न जानु लाग्थ्यो।
काठमाडौँसम्म पुऱ्याउनु जानु त हो नि, म जान्छु, तिमीहरू फर्केर आउने त हो।
जाने हो त्यतै हामी उता।
जबरजस्ती ल्याएर लगेजमा कोचेर जाने हो क्या मैले।
लगेज प्याक गर्दा गर्दा के सक्षम झन् लगेजभित्रै बसेको थिएँ क्या, ड्याडलाई जानु दिने होइन भनेर के। मसँग क्लिपहरू पनि छ बिचरा, त्यस्तो गरेको थियो। अब चाहिँ नेक्स्ट टाइम चाहिँ ल 3जना जाने यसरी।
Next time. ठुलो ल्याउनु पऱ्यो, ठुलो लगेज यहाँ। ठुलो लगेज यहाँ। मिलाउनु
पीडा केही नभइकन पुग्या शोभा पाऊँ नातिकन
अस्ट्रेलिया अस्ट्रेलिया आनन्दले बसेर
अस्ट्रेलिया। त्यो फुलहरू चाहिँ फेरि पर्ला है, त्यो फुल
जानु जानु बुवालाई के चिन्ता अरे।
लु रोइसक्यो क्या।
बुवा चाहिँ काम गर्नु जाने होइन, गएर आनन्दले मेजबानी खाने, बस्ने, आराम गर्ने, घुमफिर गर्नलाई रमाइलो छ त्यो।
ल बाबु, अब बाबाको ड्याडीको पालो है।
छोरीले।
शुभयात्रा, राम्रोसँग यात्रा गर्नु।
हस् मम्मी हस्।
बिमार केही नभइकन सन्चै आरामैसँग पुग।
यसरी नै मम्मीको हातबाट सधैँ सधैँ टिका लाउन पाइरहौँ, आशीर्वाद दिइराख्न पाऊँ, यही नै ठुलो कुरा हो।
छिटो छिटो आइरहन पाइयोस्।
आउने जाने त भइहाल्छ मम्मी, यस्तै हो।
हेर रोएर।
रहेन। पैसा दिनु पर्दैन मलाई, 100 रुपियाँ दिए हुन्छ, 150 रुपियाँ दिए हुन्छ कि।
ल ल, धेरै धेरै ल।
राम्रोसँग बस्नु।
पुऱ्याउनु गइहाल्छु।
राम्रोसँग बस्ने, नाति छँदैछ, सानो नाति, चिन्ता मान्नु पर्दैन। मनिषा छ, मनिषाले हेरिहाल्छ, गरिहाल्छ।
बाबु पनि राम्रो छ, बाबालाई ड्याडीलाई पुर्याएर आऊ है। हस्, नरौ है तिमी।
रुन्छौ रुन्नौ ड्याडीलाई पोर्चुगल पठाउँदा? रुन्छौ?
फुलहरू पर्ला है त्यहाँ।
रुन्न सक्छ।
रुन्नौ? हेर रोएको यो अहिले।
रुन्छै रुन्न।
खै त हेर त सक्छ है।
किन हुन्न? ल ऊ मम्मीलाई दिने हो, यो बाबालाई दिने।
मलाई जिउ।
जिउ कसरी जिउ गर्नुपर्छ सक्षम?
ल ल ल ल, ठुली ठुली मेरो बाबुलाई निरोगी बना, धेरै धेरै पढा
मलाई माया गर्ने,
बिस्तारै।
ज्ञानी भाउ। ल तिम्रो पनि राम्रो भएर छिटो लिन आउनु पाओस्।
अब छिट्टै छिटै हुन्छ, राम्रै हुन्छ।
राम्रोसँग पुग्नु।
राम्रै भएर हो, झन् राम्रो हुँदै जान्छ।
छिटो चाँडै आउनु, धेरै नबस्नु काठमाडौँ।
मम्मीलाई न्यासो लाग्छ फेरि घरमा भएको एकजना, बुवा पनि अस्ट्रेलिया, म युरोप, अनि मम्मीलाई त न्यासो लाग्छ।
बाटा खानेकुरो सानेकुरो उहाँ के के कसरी पानी गर्नु। ल भाग्यमानी, सौभाग्यवती रहनु।
ल।
ल।
म पोखिदिन्छु ल। जतासुकै पखाइ ल भयो।
दुईचोटि हो। चारचोटि हो।
उता दाइले
ऊ आऊ।
बोलाइसे हेर उहाँ।
यता यता साँच्चै।
जान लाग्छ अब।
सानो मान्छे।
बाई गरिदियो अङ्कललाई। बाई। के भयो? हँ?
हँ?
खै त देखाइछ त। ल मलाई पनि भ्लगमा जान्छ।
दर्शन दर्शन म हस् हस्।
मनोकामना केबल कार सक्षम। हेर्ने यता हेर त, के रहेछ?
यता हेरेर के फेरि एक्साइटेड, के त्यो रियाक्सन कस्तो दिन्छ। अझै कस्तो धुलो धुलो हो है बाटोहरू है। हामी चाहिँ होइन मलेखु बजारमा आइपुग्यौँ। मैले चाहिँ ठ्याक्कै मलेखु बजार यो चाहिँ। अनि अब
मलेखु झरेर तातो माछा खाउँ,
के अरे भन्छ त, भन्छन्
ए के अरे मलेखु झरेर तातो माछा खाउँ भन्थ्यो नि, यहीँ रहेछ कि माछा दोकानको चिसो तातो सब
कस्तो टल्केको। ओहो चिसो तातो है झिँगेमा यो देख्दा त एक प्लेट खाम खाम हुन्छ है।
यो झिँगे माछा, यो ठुलो माछा, त्योभन्दा सानो माछा।
अन्त हामीले अस्ति नै खाएको थियौँ नि कुन अरे, यसलाई चाहिँ के माछा भन्छ यो चाहिँ?
यो चाहिँ खास मेन प्राउन नै यो हो कि ठुलो
हो खाऊँ न एकछिन त।
यो।
आगोमा पकाएको यति तातो भइरहेको छ है यहाँ भएको है।
दाल त
सबै आगोमा पकाउनु रहेछ नि सनी
दालहरू आगोमै बनाउने
है, आगोमा पकाएको मिठो लाग्छ कि हामीलाई नि।
धेरै जसो अब दाउरा हुन्छ, आगो बालेर छोडिदिइराखे यत्तिकै भएपछि तातो बसिरहन्छ।
त्यही त। ए यसमा फेरि ग्रेभी हुन्छ छुट्टै फेरि।
अदुवा।
अँ खाऊ। होइन हामी चाहिँ खाना नि खायौँ, कति मिठो भयो। अनि सरसफाइ पनि त्यति नै राम्रो क्या यहाँको है। यो आरती भोजनालयमा मिठो लाग्यो। सनी सानी कस्तो भयो?
एकदम रमाइलो, खाना मिठो भयो। मलेखुको माछा, त्यसै मलेखुको माछा भने होइन नि त।
सामानहरू यहाँ किन्ने के मलेखुमा? हजुर।
राम्रो यहाँ माछाहरू ओरिजिनल पाउने भएर अनि यहाँ मान्छे भिड लाग्नु रहेछ।
अब मलेखुमा त मेन स्पेसलै माछाको। अनि हामी चाहिँ अब यसो करेला खोज्न हिँडेको क्या यहाँ होइन।
परेन।
यसो राख्दाखेरि पनि राम्रो लाग्ने कि है यताको करेला। हामी चाहिँ मम्मी र म चाहिँ करेला खोज्दा खोज्दा यहाँ आइपुग्यौँ।
तरुल पनि यहीँ राम्रो पाउनु रहेछ।
यहाँ रहेछ तरुल यहाँको मिठो अरे
अरे त्यही भएर मैले ल्याएँ यहीँबाट।
करेला।
करेला त्यो 320 रुपियाँ। ओहो हो, कति छ र? 2 किलो। 2 किलो? 2 किलो। हाम्रो
ए जे होइन सुरुङ तलडीले गयो नि त अहिले त, नत्र भने त माथिबाट गइन्थ्यो नि त हामी।
ए सर्टकट बनाइदिएर चाहिँ अलिकति भए पनि धेरै घुम्नु पर्थ्यो।
ए माथि घुम्न पर्थ्यो। ए र हामी यहाँ थानकोटको उकालो, नागढुङ्गाको उकालो आइपुगेँ मैले चाहिँ।
बन्द छ त सुरुङ त।
ए बन्द अरे रहेछ सुरुङ त यहाँ त। कहाँ आयौँ र हामी?
कहाँबाट छिर्ने हो?
पोर्चुगल उतै हो नि, यहाँ त नागढुङ्गा होइन अरे र।
उतै हो।
खरीबोटबाट, खरीबोट चौतारोबाट अलिकति अगाडिबाट होइन,
हजुर।
खरीबोट छ नि त्यहाँ उज्जवल उत्सवहरू भएको त्यो चौतारोबाट अझै त्यो 5-10 मिनट अगाडिबाट होइन।
कता भन्छ यहाँनिर? ल हामी चाहिँ अब चेक पोस्ट आइपुग्यौँ, दिदीको घर जान्छौँ यहाँबाट चाहिँ। हामी चाहिँ यहाँनिर हिँडेर पनि जान्थ्यौँ है।
हिँडेर त सर्टकट छ उतापट्टि।
दिदीको घर आयौँ। ठुलो मामु त ठुलो मामु ठुलो बाबा होइसिन्न नि आज त, हामी मात्र बसिदिने हो अब।
हामी मात्रै बस्ने होइन।
कहिलेको हो र आज रिजर्भ हाम्रो केसीले।
केसी प्लस बानिया
बानिया हामीले अब 4 दिन
ल हामी चाहिँ मेरो दिदीको घर आइपुग्यौँ। अहिले चाहिँ welcome छ हजुरहरूलाई।
welcome छ हामीलाई आकाशको घरमा।
ल जाउँ।
Welcome to Chandragiri.
Welcome to Chandragiri. ल अञ्जली अधिकारी घरमा आएर म फेरि
कतिमा एकदम आउन मन लागेको छ।
भान्से आइसक्यो।
अब बुवालाई घर पठाउने भनेर बनाउँदै होइसिन्छ मम्मीले फेरि यहाँ। अब हुन त अब राति 12 बजे फ्लाइट छ है मम्मी, अनि मम्मी कहाँ मान्छिन्छ है खाएर जाने भनेर बनाउँदै होइसिन्छ मम्मीले त्यसरी। के खाइस्?
आएर नि भान्से भइसक्यो म।
यहाँ त हेर न, घाम पनि मजाले किचनभित्र सेकेर आइपुग्यो।
किचनमै पस्ने के है त नि। सक्षम चाहिँ यहाँ खेलेर बसे यसरी, म चाहिँ यहाँ भ्लग लाएर ऊ सक्षमले यसरी हेरेर बसे। खाएर जानको रेडी तर्खरमा छौँ।
दुई तिन पिस खायो भने चाहिँ मासु धेरै खानु पर्दैन।
बुवा दाइ खाँदै होइसिन्छ।
मम्मी आइसक्यो बिर्सिन्छ।
धेरै चाहिँ यहीँ मासु।
सो गाइज, अब चाहिँ हामी चाहिँ खायौँ गरी म बुवा तल गइसक्छु। अब बुवालाई एयरपोर्ट पुऱ्याउनु जान आँटेको हामी चाहिँ। अब टन्न खायौँ, मम्मीले मिठो बनाइदिएछ एक घन्टामा। ल जाउँ सानी, अब ल जाउँ, आइस जाउँ मम्मी चाहिँ। बाई।
हामी त अहिले एकछिनमा आउँछौँ बुवालाई छोडेर।
ल बाबासँग ड्याडीसँग सुत्ने नि कतिखेर। माया लागेछ छोराको?
साह्रै नै, आफ्नो भन्दा पनि धेरै माया छोराको लाग्छ के हो।
है, त्यस्तो माया लाग्छ।
अति नै, अति नै।
कति वर्ष सुतेको अरे एयरपोर्ट आयो।
आएपछि के हुन्छ नि?
एयरपोर्ट।
पुलिसले
जान दिँदैन।
के नै आयो अनि रोमा छोडे जाने हो बाबाले।
बाबाले त कसलाई अब मोबाइलमा बाबा भनेर
यति हेर त। छोडे जाने हो बाबाले ए भने उ चाहिँ। मान्छे ओ, कति मान्छे हो।
यसरी हरेक दिन यस्तै हो।
के भयो रे? अहिले त आज त शनि जाने होइन नि त, अनि त्यही भएर कस्तो उनी अर्कै भयो। अनि तर यहाँ आउँदा त कस्तो नर्मल लागिरहेको। बुवा रोइसक्यो क्या हो? सोचे बाबु जाने हो आज, कोसँग जान्छौ तिमी मुनि हेर्न? हँ सक्षम, ड्याडी नि जाने हो नि भोलि पोर्चुगल। कहिले हो त? हाँडी घोटे हेर न ओइ, अनि यत्रो यत्रो खान्छ अहिले त्यो ए गरेर रो त घरमा।
पेट दुखेन भने ऊ पेट दुख्छ नि फेरि।
सो आज चाहिँ हामी चाहिँ यहाँ भिडियो बनाएर दिन जाने जस्तो भयो कि है। अति नै यति मान्छे थियो कि, यति मान्छे थियो कि अहिले मान्छे कम भयो कि। अनि मैले चाहिँ यो दिन चाहिँ नआएको जस्तो लागेछ कि। अनि अब बुवालाई पुऱ्याउन आएँ नि त अन्त।
म जाने दिन?
अँ।
ए, म जाने दिनमा त गाह्रो हुन्छ नि त है।
अनि है यति रुने कि मान्छेहरू यति
अरू मान्छे रुँदा त तिमी रुन्छ, म जाँदिनँ भने कति रुने हो।
अरू रुँदा कस्तो रुनु, म त एक दुई फेर रोएँ नि बिचरा है। तर मैले चाहिँ पोहोर चाहिँ सक्षम रोथ्यो नि त, अनि मैले चाहिँ यसलाई उ गराउनको लागि म चाहिँ कन्ट्रोल गरेँ, म त रोइनँ, मन मन त रोएँ कि त्यस्तो कन्ट्रोल गरेँ नि शनि बिचरा। अहिले कस्तो भइरहेको त हजुरलाई?
अब आज म जाने होइन, म ढुक्कै छु, घर फर्किन्छु, साथमै हुन्छु भनेर ढुक्क छ नि त मनमा, जाने नै होइन भन्ने भएछ।
अहिले त
त्यही भएर मलाई त्यस्तो त्यो हुन्छ नि इमोसनल त्यस्तो त्यो फिलै भयो।
यसलाई नि त्यो रमाइलो लाग्यो यसलाई चाहिँ फेरि।
तर
सक्षम ल बाबालाई बाई गरिदियो, अब जाने हो बाबा भित्र।
भित्र गएर यो सबै कुराहरू भएपछि अनि बल्ल अनि हामी जान्छौँ।
हुन्छ।
यही गेट होइन?
हो, यहीँ हो, हिँड्छ।
यही त नि।
हिँड्छ नि, हिँड्छ नि।
हामी यहाँ बस्छौँ है बुवा, तपाईँको सबै त्यो तौल गर्नु।
बिचरा। त्यहाँनिर कति जाने हो?
त्यहाँ लाइन बस्नुपर्छ है अगाडि।
ए, त्यहाँनिर हेर्न पर्दैन लाइन आफ्नो हो? रोइनौ?
स्ट्रङ छ नि सक्षम, रुन्न।
ड्याडी जाँदा नि।
ड्याडी जाँदा रुँदैन।
होइन, हामीले चाहिँ बुवालाई ऊ त्यहाँनिर हेरेको छौँ।
सक्षम कहाँ जाने हो हजुर? ओहो हो, सक्षम कति स्ट्रङ भएछ बिरामी मान्छे पनि।
अब चाहिँ एयरपोर्टबाट हामी जाँदैछौँ।